जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। बिना धितो 25 लाखसम्म लोन फर्म भर्नु भएको थियो, तपाईको नाम त्यहाँ आएको छ, सर्टलिस्टमा पर्नु भएको छ भने अब तपाईले प्रस्तुतिकरण दिनुपर्ने हुन्छ। तपाईका लागि एउटा फिक्स डेट र टाइम तोकिएको छ। त्यो प्रस्तुतिकरण भनेको के हो, त्यो कसरी गर्न सकिन्छ, अब के के गर्ने हो, सबै जानकारी यो भिडियोमा तपाईलाई म छर्लङ्गै बनाउँछु। 10-15 मिनटको भिडियो हुन्छ। यो सिकाउने भिडियोहरू लामै हुन्छन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। यी र यस्ता यस्तै विषयवस्तुमा फाइनेन्सका कुरा, लगानीका कुरा, पैसाका कुरा हामी बेला बेलामा यो युट्युब च्यानलमा प्रसारण गर्दै आइरहेका छौँ। साथीहरू, एउटा यहाँहरूलाई जानकारी गराउन चाहे, यो स्टार्टअप कर्जाका लागि प्रस्तुतिकरण गर्ने सेवा प्रवासी नेटवर्कले पनि तपाईहरूलाई प्रदान गर्दै आइरहेको छ। यो नम्बर छ जुन वाट्सएप गर्न सक्नुहुनेछ तपाईहरूले, अथवा कल गरेर पनि बुझ्न सक्नुहुन्छ। प्रस्तुतिकरण तपाईहरूलाई मजाले यसले उपलब्ध गराउनेछ भनेर भन्न चाहे। ओके, सो अब लागौँ साथीहरू, म iediorg.nepal को वेबसाइटमा छु जुन यो देखिरहनु भएको छ। अब यहाँ सूचनाहरू तपाईले हेर्नुहोला अथवा डाउनलोड भन्नेमा जानुहोला। डाउनलोड भन्नेमा गइसकेपछि उद्यमशीलता विकास प्रशिक्षण प्रतिनिधि यो दरखास्त फर्म होइन। अब व्यावसायिक प्रस्तावको प्रस्तुतिकरण समावेश हुनुपर्ने बुँदाहरू ओल्ड फर्म्याटमा छ यहाँ, र यो पिडिएफ फर्म्याटको चाहिँ तपाईहरूलाई म व्याख्या गर्छु आज। यो पिडिएफ फर्म्याट यस्तो खालको छ जो लगभग 4 पेजको छ। यो 4 पेजको फर्म चाहिँ तपाईहरूले भर्नुपर्ने हुन्छ। यो कसरी भर्ने तपाईहरूलाई म सिकाउँदैछु साथीहरू है। ओके, अब व्यवसायिक प्रस्तावको प्रस्तुतिकरणमा समावेश हुनुपर्ने बुँदाहरू प्रष्ट देखिने गरी साइनबोर्ड सहित देखिने गरी तपाईहरूले सुरुमा एउटा भिडियो खिच्नु पर्यो। तपाईको उद्योगमा के कस्तो उत्पादनहरू भइरहेको छ, कसरी चलिरहेको छ, 1 मिनटको भिडियो तपाईहरूले सर र घुमाएर खिच्नुहोला र परियोजनाको नाम यहाँ लेख्नुहोला। परियोजनाको ठेगाना तपाईहरूलाई थाहा नै छ, आफ्नो कम्पनी कहाँ छ त्यहाँ लेख्ने हो हैन। उत्पादित वस्तु सेवा, तपाईले के उत्पादन हुन्छ, साग सब्जी तरकारी हैन, अथवा कुखुरा पालन हो, उत्पादन हो भने कुखुरा पालन गर्दै हुनुहुन्छ भने तपाईहरूले त्यहाँ ब्रोइलर कुखुरा अथवा मासु उत्पादन लेख्नु पर्यो, अथवा ब्याग उत्पादन गर्नुहुन्छ भने ब्याग लेख्नु पर्यो हैन। के उत्पादन गर्नुहुन्छ त्यो लेख्ने। अनि तपाईले छनौट गरेको परियोजनाले सम्बन्धित क्षेत्रसँग सम्बन्धित उद्योगमा कुन समस्या समाधान गर्न खोजेको हो, के भनेर के गर्न खोजेको हो त तपाईको वास्तवमा हैन, त्यो चाहिँ लेख्नु पर्यो तपाईले। भनेपछि रोजगार सिर्जना गर्न खोजेको हो कि तपाईको हैन, एउटा नयाँ नवीनतम सोचले तपाईको एउटा उद्योगमा चाहिँ पुरै स्थानीय वासीहरूलाई चाहिँ एउटा रोजगार दिन खोजेको हो कि वातावरणलाई स्वच्छ राख्न खोजेको हो कि के हो त तपाईको main mission, you have to write there है। माथि उल्लेखित समस्या समाधान गर्न तपाईले क्षेत्रमध्ये केमा नवीनतम सोच ल्याउनु भएको छ भन्छ। जस्तै पुराना पुराना तरिकाले बिजनेस गर्नु भएको छ कि अथवा चाहिँ केही नयाँ सोच पद्धतिहरू अपनाउनु भएको छ, त्यो कुरा यहाँ लेख्ने हो। वस्तु तथा सेवामा हो कि उत्पादन प्रक्रियामा हो कि वितरण प्रक्रियामा हो हैन, के छ। जस्तै तपाईले अब बिक्री वितरणमा चाहिँ एकदमै अनलाइनलाई फोकस गर्नु भएको छ भने बिक्री वितरण प्रक्रियामा हुन्छ यहाँ हैन। अब उत्पादनमा आधुनिकीकरण गर्नु भएको छ भने उत्पादन प्रक्रियामा हुन्छ है। वस्तु तथा सेवामा हो भने वस्तु तथा सेवामा यो हो भने यहाँ लेख्नु होला। जस्तै नेपालमा चाहिँ केही आइटमहरू पाइँदैन, जुन आइटम तपाईहरूले चाहिँ सेल गर्दै हुनुहुन्छ हैन, त्यो चाहिँ वस्तु तथा सेवामा भयो है। ओके, मभन्दा जान्ने हुनुहुन्छ धेरै साथीहरू, मैले आफूले जानेको कुरा मेरो अनुभवले भ्याएसम्म मैले यो सेयर गर्दैछु साथीहरू। जुन हामीले पनि धेरै कम्पनीहरूको फर्म भरेका थियौँ, त्यो मध्ये केहीको चाहिँ परेको छ, केही साथीहरूको प्रस्तुतिकरण पनि भइसकेको छ। त्यही कारणले गर्दाखेरि मैले आफूले जानेको यो कुरा सेयर गरेको हो। यहाँभन्दा बढी तपाईँलाई नलेज भएमा प्लिज मलाई पनि सिकाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोही पनि मान्छेहरू पर्फेक्ट हुँदैन, स्टिल I am learning है। सिक्ने र सिकाउने चाहिँ एउटा यो माध्यम पनि यो मैले युट्युब च्यानललाई लिएको छु। हालको लक्षित ग्राहक वर्ग, भविष्यमा हुने थप लक्षित ग्राहक वर्ग, परियोजनाबाट उत्पादित वस्तु सेवा बिक्री बजारको सम्भावना, बजार कहाँ हो, हालको के छ ग्राहक र भविष्यमा ग्राहकहरू कहाँ कहाँका हुनेछन् त्यो लेख्ने हो। परियोजनामा प्रयोग हुने कच्चा पदार्थ के के हुन्, कच्चा पदार्थहरू यहाँ टक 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 लगाएर पोइन्टगत रूपमा लेख्नुहोला। हेर्नुहोस् है साथीहरू, यो एकदम राम्रो निट एन्ड क्लिन तरिकाले हातैले लेख्दा पनि हुन्छ, कम्प्युटरमा टाइपिङ गर्दा पनि हुन्छ। परियोजनाको लागि आवश्यक पर्ने उपलब्ध पूर्वाधारहरू के के हुन्? बाख्रा पाल्दै हुनुहुन्छ भने आधुनिक खोर चाहियो, त्यसपछि अन्य के के चाहियो त्यहाँ तपाईँलाई नै थाहा छ हैन, त्यो व्यवसायसँग सम्बन्धित कुराहरू तपाईँलाई नै थाहा हुन्छ। परियोजनामा संलग्न सञ्चालक र कर्मचारीहरूको योग्यता, दक्षता र अनुभव के के हुन् त्यो पनि यहाँ मेन्सन गरिदिनु होला। परियोजनामा संलग्न सञ्चालक र कर्मचारीको योग्यता कति छ, उनीहरूको दक्षता के छ, अनुभव के छ है। परियोजनाको SWOT, SWOT, strength, weakness, opportunity and threat भन्छ है। SWOT यसको चाहिँ फुल फर्म हो, यो बिजनेसमा लागु हुन्छ। यसको चाहिँ तपाईँले अब एनालाइसिस गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। तपाईँको परियोजना यानि कि कम्पनी है, त्यहाँको सबल पक्ष के हो त, सबल पक्ष के हो, के के कारणले तपाईँको कम्पनी चलेको छ, ओहो यो त राम्रो छ है मेरोमा भन्ने केमा लाग्छ, पोइन्टगत रूपमा लेख्नुहोस्। कमजोर पक्ष के छ, पोइन्टगत रूपमा लेख्नुहोस्। अवसरहरू के अवसरहरू, अपर्च्युनिटीहरू त्यहाँ भइरहेको छ र एकदम चुनौतीहरू, थ्रेटहरू के के छन् त्यो पनि तपाईँले मेन्सन गरिदिनुहोस्। त्यहाँ जोखिमहरू के के छ व्यवसायमा, कुखुरा पाल्दै हुनुहुन्छ भने बेला बेलामा बर्ड फ्लू लाग्छ, रोगब्याधिहरू फैलिन्छ, 28 दिन पुगेपछि कुखुरा मर्छ, त्यही हो जोखिमहरू होइन। अनि बजार भाउमा गिरावट हुन्छ, व्यवस्थापनको उपायहरू के के गर्नुभएको छ त अब त्यो पनि मेन्सन गर्नुपर्छ है यो कुरा। अब मेन चिज यहाँ हेर्नुहोस्, परियोजनाको सामान्य वित्तीय विवरण यहाँ छ। बिक्रीबाट आम्दानी वार्षिक रूपमा कति हुन्छ त्यो कुरा लेख्ने। 2079-80मा तपाईँले बिक्री भएका हुने वस्तु सेवा चाहिँ के हो, जस्तै यहाँ चाहिँ बाख्रा पालन हो भने बाख्रा, खसी बोका लेख्नु पर्यो। परिणाम कतिवटा तपाईँले बेच्नुभयो, कतिमा बेच्नुभयो, रेट सरदर रेट राख्नुहोस्, कतिको बिक्री गर्नुभयो। अनि 80 81 81 82मा पनि यसै गरी लेख्नु होला। अनि कति आम्दानी गर्नुभयो त हरेक वर्षमा 3 वर्षको आम्दानी लेख्नुहोस्। नाफा नोक्सानको अवस्था के छ, प्रत्यक्ष खर्च के के कस्तो भयो, तपाईँले कुन शीर्षकमा कति खर्च भयो, आम्दानी कति भयो, त्यो कुराहरू यहाँ चाहिँ लेख्नुपर्छ। कर तिर्नुभयो अनि कर पछिको नाफा कति गर्नुभयो त्यो मेन्सन गर्नुपर्छ। अब वसलत भन्ने छ, स्थिर सम्पत्ति तपाईँको कति छ, भवन टहरो कति छ, मेसिनरी उपकरण के छ, मौजात कति छ, ब्याङ्क ब्यालेन्स कति छ, उधार उठाउन बाँकी कुनै छ कि छैन, र पुँजी तथा दायित्व कति हो, पुँजी लगानी कति हो, ब्याङ्क ऋण कति हो, ऋण तिर्न बाँकी छ कि छैन, सञ्चित नाफा नोक्सान के छ, यो सबै मेन्सन गर्नुपर्छ। अनि कति रुपियाँ माग्नुहुन्छ तपाईँहरूले र माग गरेको कर्जाको उपयोग कुन क्रियाकलापमा, यो शीर्षक वाइज रूपमा 25 लाख माग गर्नुभएको छ भने यो शीर्षकमा यति पैसा चाहियो, यो शीर्षकमा यति मैले लिएपछि खर्च गर्छु, यो यतिमा खर्च गर्छु भनेर तपाईँहरूले पुरै यहाँ चाहिँ देखाउनुपर्छ। र त्यो लोन दिएपछि तपाईँले कतिजनालाई रोजगार दिन सक्नुहुन्छ यहाँ लेखिदिनुहोस् है। यो एउटा गर्नुहोस्। अनि यसैलाई प्रेजेन्टेसन पावर पोइन्टमा प्रेजेन्टेसन गर्दा पनि हुन्छ, अथवा तपाईँहरूले यति उनीहरूले मागेको कुरा पुर्याउनु भयो भने पनि it's okay, it's not a big deal है साथीहरू। सो अल the best, सबैजनाले प्रस्तुतिकरण दिनुहोला। अब तपाईँको मिति चाहिँ जुन परेको छ कि छैन, कहिले कन्फ्युज हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको छ होइन, यो जुन आइएडी छ यहाँ मजाले चाहिँ तपाईँको यहाँ छ, यसलाई हेर्नुहोला। फेरि छुट्यो भने तपाईँलाई अर्कोचोटि त्यो सम्भव छैन होइन। यो तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। यसको न्युज म तपाईँलाई यहाँ देखाउँछु है, कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ भने यसको न्युज चाहिँ यहाँ छ है। तपाईँलाई अब छनौट भएका कम्पनीहरूको चाहिँ सूचना यहाँ हेर्नुहोला, यहाँ तपाईँको छ यहाँ है। साथीहरू, स्टार्टअप कर्जा 1000 प्रस्तुतिकरण सबै यो सबै यो नोटिस भइहाल्यो होइन। स्टार्टअपका प्रायः सूचीमा छनौट भएका प्रस्ताव यहाँ छ होइन। साथीहरू, यो यहाँ जुन छनौट भएका कम्पनीहरूको लिस्ट यहाँ छ, यसलाई पनि डाउनलोड गर्नु होला, छैन भने यहाँ सबै छ कम्पनीहरूको। अनि कहिले बोलाएको छ, कति बजे बोलाएको छ, यहाँ सबै मेन्सन छ। प्लिज है, अल the best. तपाईँलाई केही सपोर्ट चाहियो, सपोर्ट भन्नाले यो पेड हुन्छ, तपाईँलाई प्रस्तुतिकरणको लागि तपाईँहरूले प्लिज सम्पर्क राखेर अघिल्लो दिन फोन गरेर भोलिपल्ट हाम्रो अफिसमा भिजिट गर्नुहोला। चाबेल चोकमा छ प्रवास नेटवर्क, यसले तपाईँलाई प्रस्तुतिकरणका लागि यो कम्प्लिट फाइल बनाएर प्रदान गर्नेछ भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.